दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल जीवन जगत र जिउने कलामा तपाईलाई स्वागत छ। आज हामी रमा एकादशीको कथा प्रसङ्ग लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको यो प्रसङ्गलाई हामी आरम्भ गरौँ। अथ कार्तिक कृष्ण एकादशी कथा आरम्भ। युधिष्ठिर उवाच कथयस्व प्रसादेन मम स्नेहा जनार्दन कार्तिकस्यासिते पक्ष किं नामैकादशी भवेत्। सदा जस्तै गरिकन आज भगवान कृष्णका सानिध्यमा गएर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरका मुखारविन्दबाट मैले एकादशीको कथा श्रवण गर्दै गर्दै आइरहेको छु। यति बेला यो कार्तिक महिना लागेको छ। हजुरकै मुखारविन्दबाट कार्तिक महिनामा पर्न गएकी कृष्ण पक्षकी एकादशीको कथा सुन्न पाएदेखि म साह्रै आभारी हुने थिएँ। हे भगवान, यिनको नाम के हो, कुन भगवानको पूजा गरिन्छ, यसको केही इतिहास कथा प्रसङ्ग केही भएदेखि मलाई बताउनुहोस् न भनेर यसरी युधिष्ठिर महाराजले भगवान कृष्णका सानिध्यमा प्रश्न गरिसके पछाडि अब श्रीकृष्ण उवाच, श्रीकृष्ण भगवान भन्नुहुन्छ, श्रूयतां राजशार्दूल कथयामि तवाग्रतः कार्तिके कृष्ण पक्षे तु रमा नाम्नी सुशोभना। हे महाराज, हजुरले सम्पूर्ण भक्तहरूको प्रतिनिधित्व गरेर राम्रो प्रश्न गर्नुभएको छ। म हजुरलाई भन्दछु, ल सुन्नुहोस्, आज हजुरको अगाडि व्यक्त गर्न पाउँदा म आफूले आफूलाई आभारी सम्झन्छु। कार्तिक महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम रमा नाम गरेकी एकादशी हुन्। यी एकादशीले सम्पूर्ण प्रकारका पापहरूलाई नष्ट गर्न सक्दछन् र यिनले निष्कण्टक धन प्राप्ति गर्ने, निष्कण्टक राज्य प्रदान गर्ने र गुमेका आफन्तहरूसँग मिलन गराउने एकादशी भएको हुनाले पनि यिनलाई रमा भनिन्छ, जसको उपासनाले व्यक्तिहरूलाई इच्छित फल प्राप्त हुन्छ। त्यो भन्दछु, ल सुन। मुचुकुन्द इति ख्यातो बभूव नृपतिः पुरा देवेन्द्रेण समं यस्य मित्रत्वमभवन्नृपः। एकपटक मुचुकुन्द नाम गरेका राजा हुनुहुन्थ्यो, जसको मित्रता हेर्नु स्वर्गका राजा इन्द्रसँग थियो। यमेन वरुणेनैव कुबेरेण समं तथा विभीषणेन चेतस्य सखित्वम् अभवत्सः। जसको मित्रता यमराजसँग थियो, वरुणसँग थियो, कुबेरसँग थियो, किनभने उनी परम वैष्णव हुनुहुन्थ्यो, विष्णु भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। विष्णु भक्तः सत्यसन्धो बभूव नृपतिः सदा। नित्य निरन्तर विष्णु भगवानको पूजनमा, पाठनमा, व्रत उपासनमा जीवन व्यतीत गरिरहने मुचुकुन्द नाम गरेका राजा। ती राजाकी चन्द्रभागा नाम गरेकी छोरी थिइन्। ती चन्द्रभागालाई चन्द्रसेन नाम गरेका राजाका छोरा शोभनसँग उनको विवाह भएको थियो। हेर्नुहोस्, विवाह भएको केही समय मात्र केही भएको थियो। एक दिन ती शोभन नाम गरेका ज्वाइँ अर्थात् चन्द्रभागाका श्रीमान ससुराली घरमा आएछन्। तर कस्तो दिनमा आएछन् भनेदेखि भोलि रमा एकादशी हुन् भनेदेखि आज दशमीका दिनमा घरमा आएछन्। समागते व्रतदिने चन्द्रभागा तु चिन्तयत् किं भविष्यति देवेश मम भर्ता ति दुर्बलः। ओहो, आज मेरा श्रीमान ससुराली घरमा आएका छन्। आफू माइत गएको बेलामा यदि आफ्ना पति ससुरालीमा आयो भने, माइती घरमा आयो भने प्राय गरी सबै मातृशक्तिहरू खुसी हुन्छन्, तर उनी साह्रै दुखी हुन्छन्। ओहो, आज कस्तो बेलामा मेरा श्रीमान मेरा घरमा, मेरा माइती घरमा आएका छन्, यिनले भोक खप्न सक्दैनन्, यिनले छुरा खप्न सक्दैनन्, भोलि एकादशी हो, मेरा घरमा मात्रै होइन, यो गाउँभरि, यो राज्यभरि कहीँ पनि खानेकुरा पाक्दैन, यी कसरी बाँच्लान् भन्ने कुराको चिन्ता भएछ। हेर्नुहोस्, क्षुधां नः सहते सोऽपि पिता चैवोग्रशासनः पटहस्ताड्यते यस्यः सम्प्राप्ते दशमी दिने। दशमीका दिनमा नै राजाले झ्याली पिट्नुहुन्थ्यो। आफ्नो राज्यमा कटुवाली लगाएर भोलि एकादशी हो, कसैका घरमा पनि धुरीबाट धुवाँ निस्कने छैन, कसैले भोजन गर्न पाउने छैन भनेर झ्याली पिट्नुहुन्थ्यो कि न भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरेर्दिने श्रुत्वा पटहनिर्घोषम शोभनस्तो ब्रवीत प्रियाम। त्यो बेलुका पख जुन दिनमा उनी आए सोही दिनका दिनमा ल हे न भोक्तव्यम न भोक्तव्यम न भोक्तव्यम हरिर्दिने, हरिको दिन अर्थात् एकादशीका दिनमा कसैले खाने छैन भनेर झ्याली पिटाउँदै गरेका अथवा कटुवाले गर्दै गरेको ती ज्वाइँका कानमा परेछ। ओहो, बडा चिन्तित हुँदै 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 गएर आफ्नै श्रीमतीसँग भन्दछन्, हे नानी, म यस्तो दिनमा आएको छु, अब मैले के गर्ने होला, म त भोक खप्न सक्दिनँ, तिमीलाई पक्कै पनि थाहा छ, लौ न केही उपाय बताइदेऊ भनेर आफ्नै अर्धाङ्गिनी, आफ्नै जीवन सङ्गिनीसँग प्रश्न गरिसके पछाडि अब चन्द्रभागाले भन्छन्, चन्द्रभागोवाच मत्पितुर्विश्मनि विभो भोक्तव्यं नैव केनचित् गजैरश्वैर तथा चान्यैर अन्यै पशुभिरेव च। हे पति परमेश्वर, मेरा माइतीका घरमा मानिसका त के कुरा गर्नुहुन्छ, यहाँ पालिएका पशु चौपायाले पनि सो दिनका दिनमा खानेकुरा खाँदैनन्, उनीहरूलाई तृण पनि दिइँदैन, घाँस पराल पनि दिइँदैन। तृणम अन्नम तथा वारी न भोक्तव्यम हरे दिने मानवैश्च कुतः कान्त भुज्यते हरिवासरे। मानिसको के कुरा गर्नुहुन्छ तपाईँ? जीवजन्तुहरूले पनि पालिएका पशु चौपायाहरूलाई पनि यो दिनका दिनमा खानेकुरा दिइँदैन। त्यसकारणले मैले भनेको मान्नुहुन्छ भने कि फर्कनुहोस्, होइन भने म व्रत बस्छु भनेर तपाईँले दृढ सङ्कल्प गर्नुहोस् भनेर यसरी आफ्नो श्रीमतीले भनिसके पछाडि अब ती शोभन नाम गरेका राजकुमारले भन्छन्, सत्यमेतत्त्वयैवोक्तं करिष्येऽहम् उपोषणं दैवेन विहितं यद्वै तत्तथैव भविष्यति। तिमीले ठिक भन्यौ, पशु पक्षीहरू त भोकै बस्छन् भनेदेखि म त मानव जाति हुँ, त्यस कारणले जे होला होला म पनि व्रत बस्दछु भनेर राजाले प्रण गर्नुभयो। हेर्नुहोस्, राजकुमारले प्रण गर्नुभयो। इति दिष्टे मतिं कृत्वा चकार व्रतमुत्तमं शत्रुषा पीडिततनुः स बभूवाति दुःखितः। भोलिपल्ट एकादशीका दिनमा हेर्नु, सबै घरका परिवारहरू भगवानको पूजाआजामा लागेका छन्, सबै व्रत बसेका छन्। उनको बिचरा मन खानेकुरामा अडिएर बसेको छ। सकि नसकिकन मध्याह्नको प्रहर बिताए, तर साह्रै गाह्रो भयो। त्यसो नाम गरेका राजकुमारलाई भोकले प्यासले व्याकुल भएका छन्। हेर्नुहोस्, मध्याह्न कटिसक्यो। यसले यसरी सोद्धा सोध्दै छटपटाइरहेको बेलामा अब भगवान सूर्य अस्ताचलमा जाने जाने बेला भए। हेर्नु, दिनभरि छटपटाई छटपटाई बसिरहेका हेर्दा हेर्दै भगवान सूर्य अस्ताचलमा जानुभयो। वैष्णवहरूका लागि हेर्नु त्यो रात साह्रै हर्ष बढाउनेवाला भयो भनेदेखि आज ती राजकुमारका लागि साह्रै पीडित भयो। हेर्नु, किनकि सारा रातभरि जागरण बसेका छन् वैष्णवहरू, भगवानका भक्तहरू, विष्णुका भक्तहरू, नारायणका भक्तहरू, तर उनलाई भोकले सताइरहेको छ। हेर्नु, बेलुका पनि खान पाएनन्। रातिको मध्याह्न कटिसकेर अब ब्रह्म मुहूर्त हुने बेलामा प्रातः समयमा तिनको देहावसान्त भयो। उनका ससुराले आफ्नो ज्वाइँको मृत्यु आफ्नो राज्यमा भइसके पछाडि त्यही राज्यमा उनको दाह संस्कार गर्नुभयो। ती शोभन नाम गरेका राजकुमारले व्रत बसे तापनि हेर्नुहोस् त, आज अशक्त भएर भए पनि, नजानेर भए पनि, जानेर भए पनि, जसरी आगोलाई छोयो भने आगोले पोल्छ, पोल्नु जलाउनु अग्निको गुण हो। त्यस्तै जस्तो एकादशी हरिप्रिया एकादशीको पनि भक्तले जानेर नजानेर जसरी उपासना गरे तापनि त्यो फल दिनु एकादशी माताको परम कर्तव्य हो। तिनै एकादशीका प्रभावले गर्दाखेरि शोभनेन नृपश्रेष्ठ रमा व्रत प्रभावतः प्राप्तं देवपुरं रम्यं मन्दराचल सानुनि। मन्दराचल नाम गरेको पर्वतमा, देवपुर नाम गरेको क्षेत्रमा राजा नै भएर जन्मे। हेर्नुहोस्, उनलाई एउटा राज्य प्राप्त भयो अर्को जन्ममा। राज सिंहासनमा बसिरहेका छन्, वरिपरि गन्धर्वहरू बसेका छन्, किन्नरहरू बसेका छन्, अप्सराहरू नृत्य नाच गान गरिरहेका छन्। बडा शोभित भएर बसिरहेका राजा यसरी जीवन चलाइरहेका छन्, जीवन व्यतीत गरिरहेका छन्। शोभनः शोभते तत्र देवराड परो यथा सोमशर्मेति विख्यातो मुचुकुन्दपुरे वसन्। निष्कण्टक राज्य गरिरहेका, राजकाज चलाइरहेका ती शोभन नाम गरेका आफ्ना राजाका ज्वाइँलाई एकजना सोम शर्मा नाम गरेका ब्राह्मणले देखेछन्। सोम शर्मा नाम गरेका चन्द्रभागाको माइतका गुरु, ती गुरुवर तीर्थयात्रा गर्न भनेर हिँडेका रहेछन्। हेर्नुहोस्, तीर्थको क्रममा घुम्दै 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 त्यही मन्दराचल पर्वतमा पुगेछन्। त्यही पर्वतको टापुरामा हेर्नुहोस्, ती शोभित नाम गरेका ज्वाइँलाई देख्ने बित्तिकै अचम्मित हुनुहुन्छ, गएर सोध्नुहुन्छ, ओहो हजुर कसरी यो ठाउँमा यसरी हजुरको प्रादुर्भाव भयो, म त छक्क परेँ भनेर प्रश्न गरिसके पछाडि अब शोभनले भन्नुहुन्छ, हे गुरुवर, मैले यसरी यसरी रमा एकादशीको व्रत उपासना गरेको थिएँ, जसको प्रभावले गर्दाखेरि मैले यो राज्य प्राप्त गरेको छु। अब म यो राज्यलाई स्थिर बनाउन चाहन्छु, यो राज्यलाई निष्कण्टक बनाउन चाहन्छु, तर निष्कण्टक हुन सकिरहेको छैन, अस्थिर भइरहेको छ, यो के का कारणले गर्दा हो भनेर प्रश्न गरिसके पछाडि अब सोम शर्मा नाम गरेका ब्राह्मणले आँखा चिम्म गर्नुहुन्छ। एकै क्षण पछाडि आँखा खोलेर भन्नुहुन्छ, हे महाराज हजुरले रमा नाम गरेकी एकादशीको उपासना गर्नुभयो, यो राज्य प्राप्त गर्नुभयो, देवीले हजुरलाई फल त दिनुभयो, तर जसरी तपाईँले एकादशीका दिनमा अस्थिर मनले छटपट छटपट भएको मनले कतिखेर खाना पाइएला भन्ने मात्रै चिन्ताले व्याकुल भएर देवीको उपासना जबरजस्ती गर्नुभएको थियो, त्यति बेला तपाईँको मन अस्थिर भएको हुनाले तपाईँको राज्य पनि अस्थिर छ। यसलाई स्थिर यदि बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले फेरि रमा एकादशीको व्रत उपासना गर्नुहोला र हजुरकी धर्मपत्नीले पनि सोही तरिकाले रमा एकादशीको व्रत उपासना गरिन् भनेदेखि तपाईँको राज्य स्थिर हुनेछ र तपाईँले आफ्नै पहिलो जन्मकी श्रीमतीसँग रानीसँग पनि भेट्न पाउनुहुनेछ भनेर यसरी व्रतको उपदेश दिएर ती सोम शर्मा नाम गरेका गुरु हेर्नुहोस्, ब्राह्मण देवता अब आफ्ना राज्यमा आइसके पछाडि राजाकी छोरी चन्द्रभागासँग भएको यथार्थ सबै कुरा भनिदिनु भयो। तत्श्रुत्वाथ द्विजवर तस्यै सर्वं निवेदयत् श्रुत्वाथ सा द्विजवचो विस्मयोत्फुल्ललोचना। रानी त मूर्छित पनि हुन्छिन्, चकित पनि हुन्छिन्। ओहो हे गुरुवर, हजुरका मुखारविन्दबाट मैले के सुने, अब यिनीसँग मेरो फेरि पुनर्मिलन कसरी हुन्छ प्रभु, लौ न मलाई त्यति बताइदिनुहोस् भन्ने बित्तिकै फेरि सोम शर्माले भन्नुहुन्छ, हे रानी चन्द्रभागा, तपाईँले अब फेरि यसै तरिकाले कार्तिक कृष्ण पक्षमा पर्न जाने रमा नाम गरेकी एकादशीको व्रत उपासना गर्नुभयो र यही प्रभावले मेरो उनीसँग पुनर्मिलन होस् भन्ने भावनाले देवीको उपासना गर्नुभयो भनेदेखि तपाईँले अवश्यमेव आफ्ना पहिलेका श्रीमानलाई प्राप्त गर्नुहुनेछ भन्ने बित्तिकै यता राजाले पनि फेरि भगवतीको उपासना गर्नुभयो, रमा एकादशीको उपासना गर्नुभयो र उनकी धर्मपत्नी चन्द्रभागाले पनि रमा नाम गरेकी एकादशीको व्रत उपासना गर्नुभयो। हे ब्राह्मण देव, अब मेरो पतिसँग पुनर्मिलन हुन सक्ने कुनै उपाय छ भनेदेखि मलाई बताउनुहोस् भनेर यसरी प्रश्न गरिसके पछाडि अब सोम शर्मा नाम गरेका ब्राह्मणले उनलाई साथमा लिएर मन्दराचलको नगिचै रहेको वामदेव ऋषिका आश्रममा पुग्नुहुन्छ र वामदेवसँग यी दुवैको सबै प्रसङ्ग लिएर सुनाउनुहुन्छ। वृत्तान्त सुनिसके पछाडि वेदका मन्त्रद्वारा अभिमन्त्रित गरेर ऋषि मन्त्र प्रभावेण विष्णुवासारसेवनात् दिव्यदेहो बभूवासो दिव्यां गतिमवापह। वेदको ऋचा, ब्राह्मणहरूका वचन, यी सबै कुराहरूले सेचन गरिसके पछाडि एकाएक ती दिव्य देहले प्राप्त भएकी दिव्य गति प्राप्त गर्दै भइन्। हेर्नु, हर्षले हर्षित भएकी, विशाल लोचना भएकी ती आफ्नो पति भएका ठाउँमा जाँदै भइन्। आफ्नो श्रीमती यसरी आएको देखेर त्यो शोभन नाम गरेका राजाले पनि उनलाई आफ्नो वाम भागमा राख्दा भए। अब चन्द्रभागाले भन्दछिन्, हे भगवान, हे पति परमेश्वर, मैले 8 वर्षको उमेरबाट एकादशीको व्रत उपासना गर्न छाडेकी छैन, अहिलेसम्म गरिरहेकी छु। आज हजुरको एउटा व्रतका प्रभावले र मैले गरेका यी व्रतका प्रभावले आज हामीहरूको फेरि पुनर्मिलन भएको छ। धन्य एकादशी माता, हजुर धन्य हुनुहुन्छ भनेर यसरी एकादशी मातालाई बार बार नमन गर्दै एकादशी मातासँग कृतार्थ हुँदै हुँदै रानीले भन्दछिन्, त्यसकारणले हे महाराज युधिष्ठिर, यो कृष्ण पक्षमा पर्ने एकादशी रमा नाम गरेकी जो अरूभन्दा अझ श्रेष्ठ मानिएकी छन्, पति र पत्नीको बीचमा अगाध प्रेम बढाउनेवाला, यदि वियोग भएको छ भने पनि मिलाउनेवाला, विभिन्न प्रकारका दुःख कष्टबाट मुक्ति दिलाउने, दुर्भिक्षबाट मुक्ति दिलाउने, धन आरोग्यता प्रदान गर्ने यी रमा एकादशीको उपासना तिमीले पनि अवश्यमेव गर है भनेर भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको प्रसङ्ग मैले पनि यहाँ तपाईँहरूको लागि व्यक्त गरेँ। आजको प्रसङ्गलाई बिट मार्नुभन्दा पूर्व म तपाईँलाई साधुवाद दिन चाहन्छु जसले मलाई हेरेर साथ दिइरहनु भएको छ। कृपया यो च्यानललाई यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि यसलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै भगवती माता रमा एकादशीले यहाँहरूका अभिष्ट इच्छाहरूलाई पूर्ण गराइदिउन्। भगवान नारायण हरि पनि प्रसन्न भएर हजुरको घरमा सुख शान्ति र समृद्धि प्रदान गरिरहन् भन्ने शुभेच्छा सँगसँगै आजको यो श्रृङ्खलाबाट तपाईँहरू माझबाट छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।